नमस्ते। आज हामी कुरा गर्दैछौँ नेपालको शासन प्रणालीको मूल आधार हाम्रो संविधानको बारेमा। खासमा यो संविधानले देशलाई कसरी एउटा बिल्कुलै नयाँ संघीय बाटोमा लग्यो त? आउनुहोस्, यसलाई अलि गहिरिएर बुझौँ न।
यो प्रश्न सुन्दा जति सजिलो छ, जवाफ त्यति नै गाह्रो। साँच्चै यही त हो नेपालको शासन प्रणालीले हल गर्न खोजेको सबैभन्दा ठूलो चुनौती। सोच्नुहोस् त, यति धेरै भाषा, यति धेरै संस्कृति अनि यो भूगोल, सबैलाई एउटै मालामा कसरी उन्ने अनि कसरी सबैलाई यो देश मेरो पनि हो भन्ने भावना दिलाउने? त्यो गाह्रो प्रश्नको जवाफ अन्त कतै होइन, हाम्रो देशको मूल कानून अर्थात् संविधानमा छ। संविधान भनेको खालि एउटा किताब मात्रै होइन नि, यो त एउटा रुल बुक हो जसले देश कसरी चल्छ, सरकारको काम के हो र हाम्रो तपाईँको अधिकार के के हुन् भनेर प्रष्ट पार्छ। ल, अब अगाडि बढौँ। हाम्रो शासनको जग के हो त? अहिलेको संविधानलाई साँच्चै बुझ्नु छ भने हामीले अलिकति पछाडि फर्केर हेर्नै पर्छ। मतलब यो संविधानसम्म हामी आइपुग्यौँ कसरी, यसको ऐतिहासिक यात्रा कस्तो थियो? नेपालको संवैधानिक इतिहास हेर्ने हो भने यो निकै लामो र उतार चढावले भरिएको छ, होइन त? 2004 सालको पहिलो प्रयासदेखि सुरु भएर जति पटक ठूला राजनीतिक परिवर्तन भए, उति नै पटक नयाँ संविधानहरू आए गए। यो टाइमलाइनले हामीलाई आजको सातौं संविधानसम्म कसरी आइपुग्यो भनेर देखाउँछ। र हो, यही लामो अनुभवले गर्दा नै अहिलेको संविधान अझै विशेष छ। तर 2072 सालको संविधान चाहिँ पहिलेका भन्दा एकदमै फरक थियो। किन थाहा छ? किनभने यो कुनै राजाले दिएको वा कुनै सानो समूहले बनाएको थिएन। यो त इतिहासमै पहिलो पटक हामीले नै चुनेर पठाएका प्रतिनिधिहरूले संविधान सभामा बसेर बनाएका हुन्। हो, यही कुराले यसलाई साँच्चै ऐतिहासिक बनाउँछ। अब जनता आफैले बनाएको यो संविधानको केन्द्रमा एउटा निकै महत्त्वपूर्ण अवधारणा छ, त्यो हो संघीयता। हामीले यो शब्द धेरै सुन्छौँ, तर संघीयता भनेको आखिर के हो त र नेपाल जस्तो देशलाई यो किन चाहियो? ल, यसलाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गरौँ है। एकदमै सरल भाषामा भन्नुपर्दा संघीयता भनेको देश चलाउने सबै शक्ति काठमाडौँमा मात्रै थुपारेर नराख्ने, बरु त्यो शक्तिलाई प्रदेश र स्थानीय तहमा पनि बाँड्ने प्रणाली हो। यस्तो सोच्नुहोस् न, एउटा ठूलो कम्पनी छ जसले आफ्नो सबै निर्णय हेड अफिसबाट मात्रै गर्दैन, बरु विभिन्न ठाउँमा भएका शाखाहरूलाई पनि अधिकार दिन्छ। किन? ताकि काम छिटो होस्, प्रभावकारी होस्। देश चलाउने कुरा पनि त्यस्तै त हो। अब संघीयता पनि संसारमा थरी थरीका हुन्छन्। नेपालले अपनाएको मोडेललाई होल्डिङ टुगेदर भनिन्छ, जसको मतलब हो एकसाथ राख्ने। यो कस्तो देशको लागि हो भने जुन पहिलेदेखि नै एउटै छ तर त्यहाँभित्र धेरै विविधता छ। हो, त्यस्तो देशमा सबैलाई सँगै राख्न, सबैको पहिचानलाई सम्मान गर्न शक्ति तलसम्म बाँडिन्छ। भारतले पनि यही मोडेल अपनाएको छ।
ल, अब प्रश्न उठ्छ, नेपालमा प्रदेशहरू कसरी छुट्याइयो त, के आधारमा? यसको लागि दुईवटा मुख्य कुरामा ध्यान दिइयो, पहिचान र सामर्थ्य। एकातिर जातीय, भाषिक, सांस्कृतिक विविधता जस्ता पहिचानका कुराहरूलाई सम्मान गर्नु थियो, अनि अर्कोतिर के त्यो प्रदेश आर्थिक रूपमा चल्न सक्छ त, त्यसको आफ्नो स्रोत, साधन, पूर्वाधार कस्तो छ, मतलब त्यसको सामर्थ्य कति छ। हो, यही दुई कुराबीच सन्तुलन मिलाउने कोसिस गरियो।
ल, संघीयताको आइडिया त बुझियो, तर व्यवहारमा यसको संरचना कस्तो छ त? आउनुहोस्, अब सरकारका तीन तहहरू के के हुन् त्यो हेरौँ।
संविधानले एकदमै प्रष्टसँग भनेको छ, अब नेपालमा सरकार तीन तहको हुनेछ। सबैभन्दा माथि सङ्घीय सरकार, बीचमा सातवटा प्रदेश सरकार र जनतासँग सबैभन्दा नजिक उनीहरूको घरदैलोमा पुग्ने स्थानीय सरकार। यो तालिकामा हेर्नुहोस् त, यसले कसको अधिकार के हो भनेर देखाउँछ। यहाँ एकल अधिकार भन्ने छ जुन त्यो तहको सरकारले मात्रै गर्न पाउँछ, जस्तै सङ्घको 35वटा। तर त्योभन्दा रोचक छ साझा अधिकार। यो भनेको चाहिँ तीनवटै सरकारले मिलेर गर्नुपर्ने काम हो। र हो, यही सहकार्य नै सङ्घीयताको सबैभन्दा सुन्दर तर कहिलेकाहीँ सबैभन्दा जटिल पक्ष पनि हो।
अब यति धेरै साझा अधिकार भएपछि त मिलेर काम गर्नु पर्यो, हैन? नत्र त झमेला हुन्छ। हो, त्यही भएर संविधानले तीनवटा सिद्धान्त दिएको छ: सहकारिता, सहअस्तित्व र समन्वय। सरल शब्दमा भन्दा एकअर्कालाई सहयोग गर्ने, एकअर्काको अस्तित्वलाई सम्मान गर्ने र आपसमा तालमेल मिलाएर अघि बढ्ने। भन्नै पर्दा यही तीन कुरा नै सफल सङ्घीयताको मुटु हो।
ल, सिद्धान्त र संरचनाको कुरा त भयो।
अब हेरौँ, संघीयता आएपछि के के राम्रा कुराहरू भए त? केही उपलब्धिहरू हासिल भएका छन्? पक्कै छन्। खास गरी सामाजिक न्याय र समावेशीकरणको क्षेत्रमा त यसले साँच्चै ठूलो परिवर्तन ल्याएको छ। 40.9%, यो खालि एउटा नम्बर मात्रै होइन, यो आफैमा एउटा ठूलो कथा हो। के हो यो? यो हो नेपालको स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व। सोच्नुहोस् त, वर्षौंदेखि राजनीतिमा पछाडि पारिएको समुदायको लागि यो कति ठूलो कुरा हो। सायद संघीयताले ल्याएको सबैभन्दा देखिने र सकारात्मक परिवर्तन यही हो। यो चार्टले त झनै प्रष्ट पार्छ। हेर्नुहोस् न, स्थानीय तहमा झन्डै 41%, प्रदेशमा 34.5% अनि सङ्घीय तहमा पनि 33% भन्दा बढी महिलाको प्रतिनिधित्व हो। यो अझै पनि पूर्ण त होइन, तर राजनीतिक समावेशीकरणको बाटोमा यो एउटा जबरजस्त फड्को हो, यसमा कुनै शङ्का छैन। समावेशीकरण त एउटा पाटो भयो। यसबाहेक पनि संघीयताले देशको विविधतालाई राम्रोसँग व्यवस्थापन गर्न, विकासलाई काठमाडौँमा मात्रै केन्द्रित हुन नदिन र सिंहदरबारको अधिकारलाई साँच्चै गाउँ-गाउँसम्म पुर्याउन मद्दत गरेको छ। अनि अर्को राम्रो कुरा के भयो भने यसले स्थानीय स्तरमै नयाँ नयाँ नेताहरू जन्माउने अवसर पनि दिएको छ।
तर कथाको एउटा पाटो मात्रै हेरेर त भएन। उपलब्धिहरू जति छन्, चुनौतीहरू पनि त्यति नै छन्। यो नयाँ सिस्टमलाई लागू गर्दा थुप्रै समस्याहरू पनि देखिएका छन्। अब ती चुनौतीहरू के के हुन् त, एक एक गरेर हेर्दै जाउँ।
सबैभन्दा ठूलो चुनौतीमध्ये एक हो हाम्रो मानसिकता। कानुनले त अधिकार तल पठायो, तर हाम्रो दिमाग अझै पनि केन्द्रीकृत नै छ। दशकौंदेखि एउटै ठाउँबाट शासन गर्ने बानी परेकोले होला, नेतादेखि कर्मचारीसम्म शक्ति छोड्न नखोज्ने प्रवृत्ति देखिन्छ। यसले गर्दा कागजमा भएको विकेन्द्रीकरण व्यवहारमा आउन सकेको छैन।
अघि हामीले सहकार्य, सहअस्तित्व र समन्वयको कुरा गरेका थियौँ, होइन? तर व्यवहारमा हेर्ने हो भने सङ्घ, प्रदेश र स्थानीय तहबीच तालमेलको निकै कमी देखिन्छ। को ठूलो, कसले के गर्ने भन्नेमै अलमल छ। यसले गर्दा एउटै काम दुईतिरबाट हुने वा कसैले पनि नगर्ने जस्ता समस्याहरू देखिएका छन्।
अर्को एकदमै ठूलो चुनौती हो पैसा। हो, संघीयता महँगो प्रणाली हो। तीन तीन तहको सरकार, नयाँ नयाँ अफिस, हजारौं कर्मचारी, यो सबै चलाउन बजेट त चाहियो नि। अब यो बढ्दो खर्चलाई कसरी धान्ने, यो प्रश्न संघीयता कार्यान्वयनको लागि एउटा ठूलो टाउको दुखाइ बनेको छ। अनि अर्को एउटा निकै महत्त्वपूर्ण समस्या छ, संघीय कानूनहरू नबन्नु। संविधानले प्रदेश र स्थानीय तहलाई अधिकार त दियो, तर ती अधिकार प्रयोग गर्नका लागि चाहिने धेरै कानूनहरू संघीय संसदले बनाइदिनुपर्छ। जबसम्म माथिबाट कानून बन्दैन, तलका सरकारहरूले हात बाँधेर बस्नुपर्ने अवस्था छ। यसले गर्दा धेरै कामहरू रोकिएका छन्।
ल, हामीले उपलब्धिहरू पनि हेऱ्यौँ, चुनौतीहरू पनि हेऱ्यौँ। अब प्रश्न उठ्छ, यति धेरै आरोह अवरोहका बीच संघीयताको भविष्य के होला त? अबको बाटो के हो?
यो भनाइले धेरै कुरा भन्छ। संघीयता आफैमा कुनै अन्तिम लक्ष्य होइन। यो त एउटा औजार हो, एउटा माध्यम हो। के को लागि? सामाजिक न्याय, सन्तुलित विकास र राम्रो शासन व्यवस्था जस्ता ठूला लक्ष्यहरू पूरा गर्नको लागि। र अन्तमा एउटा प्रश्न हामी सबैको लागि। सिस्टम त बन्यो, संरचना त तयार भयो, तर काम सकिएको छैन। यो त सुरुवात मात्रै हो। अब यो नयाँ औजारलाई, यो नयाँ प्रणालीलाई सबै नेपालीको भलाइको लागि कसरी प्रयोग गर्ने र एउटा समृद्ध नेपाल बनाउने, यो जिम्मेवारी अब हामी सबैको हो।